मैले उहाँहरूलाई यही आग्रह गरेँ, मेरो औकात केही छैन हजुर, म सेयर बजारमा कारोबार गर्छु र त्योभन्दा बाहेकको मेरो औकातै छैन कि म न त ठुला ठुला व्यक्तिहरूलाई चिन्छु, न म यो ठुला ठुला पार्टीहरू, घरानाहरू, न ठुला प्रहरीका साथीहरू वा न्यायाधीशहरू वा जज, यो के भन्छ तपाईँको लयरहरू, कसैलाई चिन्दिनँ, कसैलाई चिन्दिनँ। तर आफ्नो आफ्नो फिल्डमा, आफ्नो खेलमा म राम्रो छु र त्यसमै मलाई मजा आउँछ। मलाई यो अरूतिर रमाउन सायद मन पर्दैन, यो पार्टीहरूमा जान, रक्सी खान, यो गर्न, ठुलो ठुलो गफ दिन, ठुला ठुला कुराहरू गर्न, ओहो म त अरबपति खरबपति छु, यो छु त्यो छु, मलाई यो सबै आउँदैन कि, अहिलेसम्म मैले सिकेको छुइनँ। र आफ्नो छोरालाई पनि त्यही संस्कार दिन खोज्छु। तर यो सबै कुरा भन्दाखेरि फेरि यो नसम्झिनु होला दिपेन्द्रले कुनै यहाँ अपेक्षा गरेर वा यहाँ तपाईँहरूसँग कुनै कुरा माग्न आएको। दिपेन्द्र यहाँ देव परिवारका साथीहरू जो थुप्रै दिनदेखि म नआउँदा धेरै अप्ठ्यारोमा परेका थिए, तिनीहरूको लागि आएको है। किनभने मेरो हजुरहरूप्रति पनि रेस्पोन्सिबिलिटी छ। अब म साथीहरूलाई माथि लिँदैछु। हाम्रो खै त शशाङ्क बाबु देखिनु भएन त। अब तपाईँहरूलाई केही कुरा गर्नु छ भने गर्दा हुन्छ है। तर
ल साथीहरू केही प्रश्न छ भने राख्नु होला, म माथि लिइदिन्छु है।
यो हाम्रो शशाङ्क बाबुहरू, हाम्रा आदित्य भाइ, जिनिसाजीहरू
ए सर।
दाइ नेपाल खोक्रो बनाइसक्यो दाइ, खोक्रो बनाइसक्यो नेपाल।
तिमीहरूको काँधोमा छ अब बनाऊ, हामीले जहाँसम्म ल्याउन सक्थ्यौँ ल्याइसक्यौँ।
सकिँदैन दाइ, खोक्रै नै बनाइसक्यो दाइ यिनीहरूले, नेपाल ध्वस्तै बनाइसक्यो, ध्वस्तै बनाइसक्यो दाइ। 20वटा कार्यालयमा 20 जनालाई खुट्टा ढोक्दा नि हुँदैन भने दाइ, त्यो पनि जे कुरा हो त्यो कुरा भन्दाखेरि पनि यिनीहरूले ठुलो ठुलो कुरा एक्सपेक्ट गरेर यो गरेनस् भने अघि हजुरले ठिक कुरा गर्नुभयो, 90 दिन जुन कुरा गर्नुभयो नि दाइ, मसँग 20 जनाले गरे दाइ त्यो कुरा, जब कि गल्ती छैन मलाई थाहा छ नि त दाइ होइन। जब मैले सम्झाउनु खोज्छु, जब बुझाउनु खोज्छु यस्तो होइन सर, यस्तो हो यस्तो हो।
सर नमस्ते नमस्ते।
यस्तै हो, 90 दिन पनि राख्यो भए के फरक पर्थ्यो र, यहाँ घरको खर्च केही बचिहाल्थ्यो कम्ती।
होइन दाइ, कम्तीमा ऊ देखि दाइ यो कानुनको
के भन्ने, यस्तै भयो।
यो आँखा अन्धै अन्धै रहेछ दाइ, मैले थपेसकेँ दाइ। ल साथीहरू केही प्रश्न छ भने राख्नु होला है। अब दाइ र हामी त कुरा गरिरहेछौँ। ल वाइल्ड किङजी केही प्रश्न छ भने राखौँ हजुर। माइक म्युट छ, माइक अफ गर्नु होला। बिकेजी ट्रेडर्सजी, सिडी म्याम, झवेन्द्र सर केही छ भने राखौँ है हजुर।
दाइ अब welcome back हो होइन, के भन्ने हो र, अब कुरा यस्तै छ दाइ। अब 9 दिन र 90 दिनमा हामीलाई केही फरक छैन दाइ होइन। तपाईँले भनेको कुरा एकदम सही हो। जुन एक दिनले गर्छ त्यो अब एक दिनभन्दा बढी भएपछि 9 दिन, 90 दिन, 900 दिन बस्यो भने पनि अब मान्छे आफै स्ट्रङ हुने नै हो दाइ त्यो होइन, त्यसले फरक पार्दैन। जे दाइले अब अहिले एउटा जाहेरी दर्ता गर्नलाई नेताको पावर लगाउनुपर्छ दाइ होइन। अनि त्यसको लागि जिल्ला प्रहरीले उहाँलाई सोधपुछ हुन्छ, बोलाउँछौँ, त्यसपछि चाहिँ मुद्दा दर्ता गर्ने नगर्ने हाम्रो निर्णय हुन्छ। 10-12 दिनलाई बोलाउने, छलफल गराउने, पठाउने गर्छ क्या दाइ।
हो।
अब हजुरको केसमा एक दिन पनि बोलाएको भन्ने थाहा भएन, भए पर तपाईँले लाइभमा भन्नुहुन्थ्यो होइन दाइ।
जान्थ्यौ नि। अब म अब अहिले डेली गइरहेको छु। हाम्रो मैले एउटै कुरा भने, तपाईँले अब मलाई छोड्नु पनि भयो भने म छोड्दिनँ, म यहीँ बस्छु जबसम्म मैले न्याय पाउँदिनँ, र तपाईँहरूबाट नै न्याय जबरजस्ती भए पनि लिन्छु, लिनु नै पर्छ।
हो पर्छ दाइ एकदम। अब तपाईँको जुन निर्णय लिनुभयो दाइ, म एकदम त्यो निर्णयमा खुसी छु र मेरो समर्थन पनि छ दाइ होइन त्यो निर्णयमा। अब मैले जसरी जे गर्न मेरो चाहिँ इच्छा बलबुताले दिन्थ्यो, मैले त्यो काम गरेकै हो दाइ। अब हजुरलाई मैले अलिकति चाहिँ राजनीति अथवा पोलिटिक्स चाहिँ थोरै घुस्यो कि जस्तो लाग्यो मलाई होइन। पहिलो दिनमै तपाईँ बाहिर नआउँदा मलाई शङ्का लागिसक्यो होइन। ठिकै छ, अब राजनीति अलिकति केही पऱ्यो होला, अब त्यसलाई पनि बिस्तारै चिर्दै दाइ सक्षम आफै तपाईँ अब आफैमा एउटा सक्षम हो। हामीले चाहिँ हजुरलाई एउटा रोल मोडलको रूपमा हेर्छौँ दाइ होइन। अब यो कुरा हजुरलाई हामीभन्दा बेटर थाहा छ। हजुरले जे गर्नुभयो दाइ त्यो डिसिजनमा मेरो पनि 101% मेरो समर्थन छ। म भएको भए पनि दाइले जे सोच्नुभयो त्यही गर्थेँ दाइ। यति हो मेरो कुरा।
धन्यवाद, धन्यवाद जोगेन्द्रजी,
ल सिडी म्याम केही छ भने राखौँ है प्रश्न।
दाइ मेरो जम्मा दुईटा कुरा, एउटा पहिला त welcome back दाइ।
thank you.
अनि म चाहिँ एउटा चाहिँ यहाँ हाम्रो मैले थर गलत भने भन्नु है, हाम्रो दिनेश केसी सरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले तपाईँको अपडेट दिइरहनु भएको थियो क्या हामीलाई यहाँ।
हो,
अनि उहाँलाई चाहिँ मैले यी लाइभबाटै धन्यवाद दिएँ, त्यसको लागि हुनुहुन्छ हुनुहुन्न थाहा छैन।
उहाँलाई मैले पनि धन्यवाद दिएँ है, उहाँले धेरै गर्नुभयो। उहाँ मेरो पुरानो हाम्रो चिनजान पनि थिएन होइन, तर जब मलाई सुरुमा महाराजगञ्ज लगियो तबदेखि आएर उहाँले धेरै मिहिनेत गर्नुभयो। हुनुहुन्छ दिनेशजी है, र उहाँलाई मेरो तर्फबाट धेरै धन्यवाद। सुरुमा त कसैले कुरै सुन्न चाहिरहेको थिएन, एज if मलाई के लाग्यो भने जब 25-30 जना घेरेर मलाई समात्यो नि, म ग्याङ्स्टरै हो कि जस्तो लाग्थ्यो। सो दिनेशजीलाई स्पेसल धन्यवाद है सबैजना, उहाँले धेरै गर्नुभयो। जति उहाँसँग एक्सपेक्टेसन मेरो त जिरो नै थियो, तर उहाँले सबैभन्दा ठुलो रोल उहाँले खेल्नुभयो। र थुप्रै हिरोहरू छन् मेरो पर्सनल हिरोहरू यो प्रकरणमा। र यस्तो यस्तो बेला नै थाहा हुन्छ कि को हाम्रो को होइन भन्ने कुरा होइन। सो सबैलाई धन्यवाद है, शशाङ्क बाबुलाई धन्यवाद, हाम्रो मैले भने नि थुप्रैजना आदित्य भाइ, अरू हाम्रा सबै साथीहरू त्यहाँ थिए, अजयजी, जेनिसा, हाम्रो अरू पनि थुप्रैजना जसलाई तपाईँहरूले चिन्नुहुन्न थिए त्यहाँ, एकदम लागि मेटेका थिए। मेरो बुवा त दिनभरि बस्नुहुन्थ्यो जेल बाहिर, कि छोरालाई के भयो, ब्ल्याकमेलिङको कुन कुन हदसम्म गइयो शशाङ्कलाई त थाहा छ। 11 करोड रुपियाँ हामी पाउँछौँ 22 नम्बरबाट। अनि उनीहरूले के भन्यो भने, दिनेश प्रसाद शाहले के भन्यो भने यो 11 करोड रुपियाँ तपाईँहरू छोड्नुहुन्छ भने मात्र म दिपेन्द्रलाई बाहिर निकाल्छु, नत्र निकाल्दिनँ, जिन्दगीभरि सडाउँछु भित्र।
हो दाइ हो।
हिम्मत कति, हिम्मत कति, पावरको आडमा नसामा चुर व्यक्तिहरू। मैले यही भने बुवालाई, बुवा म जिन्दगीभरि बस्न तयार छु, तपाईँ चिन्ता नलिनुहोस्, मैले गलत गरेको छुइनँ, सत्य बाहिर आउँछ होइन। पूर्व सांसद भनेर जे मन लाग्यो गरे त्यस्तो हो। मैले पनि राजनीति अलिअलि गरेको छु, तर पोजिटिभ मात्र गरेको छु। यसरी होइन बदमासी र यसरी गुन्डागर्दी गरेर राजनीति गरिएको छैन होइन। र शशाङ्क बाबु थियो, मेरो बुवा त रेडी भइसक्नु भएको थियो, तपाईँहरूलाई त्यो पनि अचम्म लाग्ला
होइन दाइ, हजुरको ड्याडीलाई मैले माने दाइ, एक स्टेप पछाडि डगमगिन मान्नु भएको थिएन। गर्छु भनेपछि दिपेन्द्रले जे भन्छ म त्यही गर्छु।
होइन। पूर्व सांसद दिनेश प्रसाद शाह कोटाबाट राजपाको, जहाँ म पनि केन्द्रीय सदस्य थिएँ, उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँले कोटाबाट सांसद बन्नुभएको थियो उहाँ। र यस्ता व्यक्तिहरूले पोलिटिक्सलाई आफ्नो जागिर र कमाउ धन्दा मात्र बनाउँछन्। र यो डराइँदैन, डगमगाइँदैन, चिन्ता नगरौँ होइन। अरू पनि धेरै कुरा म खोल्दै जानेछु आउने दिनहरूमा, मसँग सबै कुरा छन्। यो भ्रष्ट तन्त्रका अन्तर्गत बसेका यी दुई चारजनालाई नङ्ग्याइँदैन भने देश सुध्रिन्न। त्यो मेरो पनि काम हो, मेरो पनि कर्तव्य हो, म पुरा गर्छु मेरो कर्तव्य। जयन्त श्रीवास्तवको बारेमा के भन्ने, उहाँले भनेर मैले पैसा पठाएको थिएँ 22 नम्बरको खातामा, र उहाँ जयन्त श्रीवास्तव र दिनेश शाह वा नितिन शाह, नितिन कुमार शाह, दिनेश प्रसाद शाहको छोरा नितिन शाह र जयन्त शाह, जयन्त श्रीवास्तव नजिकका बेस्ट फ्रेन्ड होइन। र उनीहरूले एउटा प्लान बनाए कि कसरी दिपेन्द्र अग्रवाललाई ठग्ने होइन। त्यो प्लान अन्तर्गत एउटाले भन्ने तपाईँले पैसा उहाँसँग माग्नुहोस् नि, अर्कोले भन्ने तपाईँले पैसा उसको खातामा हाल्नु, उसँग माग्नुहोस्। र कानुनी रूपमा त मैले 22सँग नै माग्ने अवस्था देखियो। र 22
नितिन अग्रवाल चाहिँ हजुरकै स्टाफ अथवा केही त्यस्तो सम्बन्धित व्यक्ति हो र भाइ?
नितिन मेरो डेली मेरो अफिसमा आएर कारोबार गर्थ्यो। जसरी मेरो अफिसमा थुप्रैजना ट्रेडरहरू आएर कारोबार गर्छन्, विभिन्न कालखण्डहरूमा थुप्रै व्यक्तिहरू आएर गएका छन्। र त्यसमा त्यो पूर्व सांसदको छोरा हात खुट्टा जोडेर, त्यो पनि रेकर्डिङ कुनै दिन सार्वजनिक गरिदिन्छ, हात खुट्टा जोडेर पठाएका थिए मकहाँ।
जय सियाराम दाइ, जय सियाराम।
जय सियाराम।
त्यही त दाइ,
म एकछिन।
राजनीतिक सत्य के भन्छ, यो राजनीति पावरको आडमा धेरै नै दुःख।
एकछिन म बोलेँ है, म त्यही हो। शशाङ्क भाइ, मलाई अनुमति चाहियो एकछिन बोल्नलाई। म एकछिन।
हजुर हजुर, बोल्नु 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 सर, बोल्नु।
त्यो त्यही।